こんばんは皆さん। को को हुनुहुन्छ त? आशिषजी हुनुहुन्छ? ओके, ल एकछिन साथीहरूलाई वेट गर्ने है त हामी। ओके, मेरो आवाज कतिको सुन्नुभएको छ आशिषजी? एकचोटि कमेन्टमा लेखौँ है त। अनि मेरो पछाडिको स्क्रिनमा केही प्रब्लम आएको छ वा छैन, इमिडिएटली कमेन्ट बक्समा लेखिहाल्नुहोस् त ल आशिषजी। ओके, ल लभली छेत्रीजी पनि जोइन हुनु भइसक्यो है। नो, त्यस्तो केही इस्यु छ? नो सेन्से भनेर लेख्नु भएको छ है। यस लभलीजी कन्वानवा क्लियर छ है? आज सबैजनालाई क्लियर छ त? ओके, ल thank you, तपाईँहरूले इन्फर्म गर्नुभयो। यस डोल्माजी कन्वानवा लभली सानो चाहिँ मलाई चाहिँ ठिक छ है। ओके, ल एकछिन हामी वेट गरौँ है त अरू साथीहरूलाई पनि। ओके, सो मिनासान आजको टपिक के रहेको छ त? इन्द्रजी के छ भन्नुहोस् त आजको विषयवस्तु? What about मलाई तपाईँहरूले नै भन्ने है त, आजको विषय के रहेको होला त? ちょっと考えてください。昨日私たちはね、第やチャプター15終わったね。हामीले च्याप्टर 15 सकेका थियौँ।今日は、今日のトピックは第16課ですね。はい、大体に、2週間の後で全部終わるかもしれないね。わかった皆さん、अब त हाम्रो 2 हप्तापछि त 2 हप्ताभित्र त हाम्रो च्याप्टर सकिँदैछ। त्यसपछि तपाईँहरूको लागि एक्जामको क्वेसनहरू कस्तो कस्तो हुन्छ, हामीले दुईवटा सेट चाहिँ फेस गर्नेछौँ है। त्यसनै हुन्छ इन्द्रजी। त्यसपछि बाँकी भनेको हाम्रो एपमा भएको मोडल सेटहरू मजाले अभ्यास गरेर बस्ने एक्जामको लागि है त साथीहरू। ल त को को हुनुहुन्छ? दीपक सिंह बोहरा, बोहरा त होइन है, दलामी I money छु सर। ओके, यस तपाईँलाई पनि फेसबुकबाट साथीहरू तपाईँहरू सबैजनालाई welcome छ। क्वेसन प्र्याक्टिस गरौँ न सेन्सेई। आशिषजी, यो च्याप्टर जब कम्प्लिट हुन्छ नि त्यसपछि क्वेसन मात्र होइन, हामी अडियो, प्याराग्राफ एभ्रिथिङ प्र्याक्टिस गर्ने। ओके, सो don't worry, सकेसम्म रेगुलर हुने कोसिस गर्नुहोस् है त, ठिक छ। र आजको विषय के रहेको छ हेर्नुहोस् त, हामीले डिस्प्लेमा देखिसक्नु भएको छ। साथीहरू एकचोटि यो खान्जीलाई पढिदिउँ न है त। कुमार ढकालजी, हामीले व्यक्तिलाई टार्गेट गरेर छ नि उसको एक्जाम यति छ भनेर उसलाई मात्रै हामीले स्पेसली तयारी कसैले पनि यसरी भेदभाव तरिकाले गरेका त छैनौँ होइन, वास्तविक कुरा है। अब तपाईँले के गर्ने त, हाम्रो एपमा भएको जति पनि मोडल सेटहरू छ तिनीहरू मजाले अभ्यास गर्नुहोस् त। साथसाथै तपाईँले विभिन्न इन्टरनेटको माध्यमबाट पनि त क्वेसनहरू कस्तो कस्तो छ, पास्ट टेन्समा के छ, पास्टमा कस्तो क्वेसनहरू आएको थियो, आफूले इम्पोर्टेन्ट तरिकाले मेहनत गर्नुहोस् त, सकि त हाल्छ त, किन आत्तिनु भएको हुन्छ आशिषजी? मेहनत गर्नुहोस् र हाम्रो एपमा भएको जति पनि मोडल सेट छ नि जेएफटीका, के तपाईँले सबै अभ्यास गरेर फुल स्कोर ल्याउनु भयो त? फर्स्ट क्वेसन मेरो तपाईँहरूको लागि। गरेको छु आशिषजी, सबै मिलाउनु भयो, एभ्रिथिङ फाइन, खान्जी मिलाउनु भयो, प्याराग्राफ मिलाउनु भयो, सबै कुरा तपाईँलाई सोधिरहेको छु, लिसनिङ मिलाउनु भयो त? त्यो कतिपटक अभ्यास गर्नुभयो? तपाईँले गर्नु भएको अभ्यास मैले यहाँबाट चेक गर्न मिल्छ, तर कमै साथीले गर्नुभएको छ। 5-6 वटा मिस्टेक नै हुन्छ। अब मिस्टेक नहुने गरी दोहोऱ्याइराख्नुहोस् त, you get it idea है। अब हामीले थाहा हुन्छ नि एक्जाममा यस्तो आयो भने त म त मजाले सक्छु भन्नु पर्यो। है, कोरेवा ताइसेचु ना कोतोबा नो इमी देशने, एकदम महत्त्वपूर्ण शब्दको अर्थ। साथीहरू, हिजो अस्ति सिकेको च्याप्टरभन्दा यो च्याप्टरमा कोतोबाको इमी चाहिँ एकदम धेरै छ है। अब मैले तपाईँलाई आज धेरै भएकोले ढिला नगरिकन वर्ड मिनिङको बारेमा सरर बताउँदैछु। सम्भव हुन्छ भने तपाईँले लेख्नुहोला, सम्भव हुँदैन भने मेरो कुरा ध्यान दिएर सुनौ है साथीहरू। मिनिङ बुझाउन मलाई पनि यहाँनिर 2 दिन लाग्नेछ, 1 घन्टाको हिसाबले। तर हाम्रो साथीहरू कति ज्ञानी हुनुहुन्छ है, रेकर्डेड भिडियोबाट सेन्सेले भनेको मिनिङ त कपीमा नोट त गरिहाल्नुहुन्छ कि नोट गर्ने बानी छैन साथीहरू? रेकर्डेड भिडियो त तपाईँले पाइहाल्नुहुन्छ, नोट गर्ने बानी छ कि छैन? छ है। के भन्दै हुनुहुन्छ? यहाँ एक देख्दिनँ, एक देख्दिनँ, देख्नु भएको छैन? गरिन्छ नि है आशिषजी। Yes, thank you so much है, तपाईँहरूले मजाले मेहनत गर्नुहुन्छ त्यसको लागि। ल साथीहरू, अब हेरौँ त, साङ्गाई भन्ने छ है साथीहरू, साङ्गाई के साइगाई भन्ने शब्द चाहिँ के हो होला, विचार गरौँ है त। प्रकोप, प्रकोप भनेको बुझ्नुहुन्छ नि साथीहरू, नेचुरल डिस्ट्रोयरहरू होइन त, प्राकृतिक प्रकोपहरू, घटनाहरूलाई हामी के भन्छौँ त? मितेको दासाई साइगाई भनिन्छ है। याद गर्ने ल साथीहरू, साइगाई भनिन्छ भने ताइफु भनेको त तपाईँहरूलाई थाहा भएको छ, हुरी बतास है।
टाइफूको कारणले चाहिँ धेरै जनधनको क्षति पनि हुन्छ है। नेपाल वा टाइफू गा नाइ कुनै देश नै, तर हाम्रो नेपाल चाहिँ भूकम्पको अति जोखिमयुक्त ठाउँ छ। बाढी पहिरो, सडक दुर्घटना र भूकम्प र आगलागी नेपाल पनि योबाट अलिकति अछुतो रहन भने सकेको छैन, होइन त? अब जापानमा अब तपाईँले यो च्याप्टर 16 मा यस्तै प्राकृतिक विपत्ति आपत्तिको बारेमा पढ्दै हुनुहुन्छ। It's a very unique topic है। ओके, अर्को हेर्न सक्नुहुन्छ जिसिन भूकम्प, खाजी आगलागी, सुनामी, जिसिनगा ओकुरु भूकम्प जानु आउनु, राइट? यसरी हामीले शब्दहरूलाई मजाले बुझ्यौँ। भूकम्प कसैले फेस गर्नुभएको छ? इन्द्रसानले। ल भन्नुहोस् त। ल इन्द्रसानको कमेन्ट हाम्रो साथीहरू कसले लाइभमा एटेन्ड गरेर हेरिरहनु भएको छ, प्लिज उहाँको कमेन्ट एकचोटि पढिदिनुहोस् है। उहाँले भनिरहनु भएको छ कि 15 डेजको भिडियो अफ छ, पाएको छैन भन्नुभयो। सो मैले तपाईँको म्यासेज फलो गरिसकेँ, don't worry. यो सुनामीको र सुनामी भनेको के हो सर भन्नुभयो। सुनामी भनेको समुद्रमा आउने पानीको ओभरफ्लो हुन्छ नि, छालले गर्दा आउने विपत्तिलाई सुनामी भनिन्छ, बुझ्नुभयो? वेभ हुन्छ नि, याद छ है, समुद्रमा त ठुलो ठुलो वेभ हुन्छ, त्यही वेभको मात्रा आवश्यकताभन्दा बढी नै बढेर के छ, सामुद्रिक सतहबाट जमिन सतहबाट भन्दा पनि माथिसम्म गएर त्यसबाट निम्तिने विपत्तिलाई सुनामी भनिन्छ। र सुनामीको कारणले धेरै दुर्घटनाहरू भएको, जनधनको क्षति भएको तपाईँले भिडियो पनि हेर्नुभएको छ होइन र डोल्माजी? लास्ट टाइम तपाईँले याद गर्नुभयो, गाडी, बस, एरोप्लेन सबै कुरा पानीमा तैरिरहेका थिए, गजब सुनामी, राइट? भवनहरू पनि देख्नुभएको थियो नि, हो त्यसलाई हामी के भन्छौँ? सुनामी। नेपालमा चाहिँ सुनामीको सम्भव छैन, किनभने नेपालमा समुद्र त छैन नि, होइन? चारैतिर भूमिले अरू देशले घेरेको कन्ट्री छ, भूपरिवेष्टित राष्ट्र भनेर चिनिन्छ नि। त्यसैले नेपालमा सुनामीको सम्भव भन्ने छैन। जुन जुन देशमा समुद्री सतहहरूले भेटेको छ ती देशहरूमा चाहिँ सुनामीको प्रकोप धेरै नै हुन्छ। बुझ्नुभयो डोल्माजी? बुझेको बुझेन? कमेन्ट बक्समा लेख्नुहोस् ल। खोइ त लेखेको? ओके, अब नेक्स्टमा जाने ल। ओके, अब छ युरेरू भनेको छ, हेर्नुहोस् हल्लिनु। भूकम्प आउँदा यस्तो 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 हल्लिनु भएको छ कि छैन डोल्माजी? भूकम्प आउँदा रमाइलो हुन्छ कि एकदम एकदम डर लाग्छ? How you feel? कस्तो लाग्छ ल भन्नुहोस् त तपाईँलाई? फेसबुकबाट साथीहरूले हामीलाई फलो गरिरहनु भएको छ। अहिले हामी इरोदोरी च्याप्टर 8 को 16मा छौँ ल। चक्कर लाग्छ है आशीजी, चक्कर लाग्छ है। डोल्माजीले भन्नुभयो डर लाग्छ है, एकदम यस्तरी पोजिसनमा बसिरहेको बेलामा हल्लियो भने त सधैँ नै हल्लिनु वा युरेरू देश। सानो आउँदा रमाइलै हुन्छ। ओके सेन्से, सानो आउँदा रमाइलै हुन्छ है। मेरो अफिसभन्दा तलपट्टि सानै भूकम्प आइरहेको थियो एकपटक। एकजना बिरामी मान्छे चाहिँ धेरै मरिन्छ कि भन्ने डरले होला साथीहरू, सिधै तेस्रो तलाबाट हाम फालिदिनु भएको थियो कि मेरो अगाडि प्यात्तै खस्या जस्तो, बुझ्नुभयो? को मान्छे लड्यो एकैचोटि आयो भनेको त मान्छे माथिबाट हाम फालेको रहेछ। अनि के भएको थियो, त्यस्तै सलन पानी के लाउँछौँ नि होइन, त्यस्तो लगाएको पाइपहरू थियो, ब्लडिङ भइरहेको थियो। अनि किन भन्दाखेरि उसलाई एकदम डर लाग्ने रहेछ कि भूकम्पलाई, भूकम्पदेखि। त्यस्तो त हुनुहुन्न नि साथीहरू, बी स्ट्रङ है। प्राकृतिक प्रकोपसँग लड्न चाहिँ सक्नु पर्यो होइन, भने त्यसको सामनाको लागि आफू सुरक्षित हुन चाहिँ सक्नु पर्यो। उगोको पनि मुभ जनाउँछ भन्नुभयो। यस, जस्तै दिपकजी, तपाईँले गाडीमा जब चाबी हाल्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ, गाडी के गर्न थाल्छ, हामी गुडाउन थाल्छौँ नि होइन, त्यो चाहिँ उगोकिमास। जब कुनै स्विच अन गर्नुहुन्छ लाइक जेनेरेटर, राइट, माइक्रोओभन, त्यसपछि like vacuum cleaner, trimmer, right, सरे वा उगोकिमास, that's about move. हल्लिन्छ, काम गर्न सुरु गर्नुलाई चाहिँ हामीले के भन्छौँ, उगोकु भन्छौँ। देमो युरेरु वा like this, like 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 this, वखत, बुझ्नुभयो? यसरी हल्लिनुलाई हामी के भन्ने रहेछौँ, युरेरु वखत, बुझ्नुभयो? खै त बुझेको छ भने कमेन्टमा लेखिहाल्ने नि त दिपकजी, कहाँ त्यसरी साइलेन्ट बसेर पाइन्छ। ओके, सो अर्को चाहिँ चुमोरु भनेको चाहिँ हिउँ जम्नु, जम्मा हुनु। आइल्यान्ड भन्छौँ नि, याद छ साथीहरू, त्यहाँ हिउँको चिसोको मात्रा धेरै भए पनि हिउँहरू जम्छ है। सरेवा चुमोरु तो इमास, ठिक छ। न्युसु तपाईँहरूले सुनेको शब्द हो, राइट। सुकिवा साङ्क्यु सोकुहो भन्ने चाहिँ आपतकालीन रिपोर्टहरू र अर्को छ हिनान सुरु, सुरक्षित ठाउँमा जानु, तावरेरू ढल्नु र हानारेरू भनेको हटेर टाढा टाढा जाने। भवनहरू ढ्याममै भत्किँदैछ भने के गर्नुहुन्छ त? पक्कै त्यो स्थानहरू छोडेर तपाईँ you will be separate है, विभिन्न ठाउँमा भाग्नुहुन्छ, राइट? ओके, ल सानो होइन किन भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ एकचोटि कमेन्टमा राम्रोसँग लेख्नुहोस् त डोल्माजी। हेर्नुहोस् है त, हिनान सुरु भन्ने छ। ओके, हिनान सुरु। ल हेर्नुहोस् त कमेन्टमा के लेख्नु भएको छ। ओके, सकिनु, ओके, सदेश ने सङ्किनु भन्नुहुन्थ्यो। ओके, सदेश ने वाकत्ता। अब बुझ्नुभयो हिनान सुरु कहाँ छ हाम्रो यहाँ हेर्नुहोस् त, हिनान सुरु सुरक्षित ठाउँमा जानु भन्ने हुन्छ है साथीहरू। तर तपाईँहरूले जो जसको हातमा इरोदोरीको किताब छ नि, त्यसमा कतिपय किताबहरूमा दिएको मिनिङहरू यताउता पारिदिएर अलि गलत मिनिङ पनि लागेको छ है साथीहरू। सबै कुरा यो गुगल ट्रान्सलेटमा डाइरेक्टली हालिदिएको देखियो, त्यसको कारणले चाहिँ कुनै कुनै किताबहरूमा मिनिङ डिफ्रेन्ट आइरहेछ है। ठिक छ? ल बुझ्नुभयो नि डोल्माजी? किताबमा पनि पुरै अन्धभक्त भएर पनि नलागौँ है साथीहरू, के के लेखेको हुन्छ हुन्छ, तर हामीले वास्तविक मिनिङलाई कसरी बुझ्ने, जब सेन्टेन्सहरू अनि त्यहाँ गरेको उच्चारणहरूलाई बुझ्ने हो भने त प्रष्ट थाहा हुन्छ। अर्को जाउँ, थावरेरू थाहा भइसक्यो है साथीहरू। थावरेरू ढल्नु, थावरे त नै भूकम्पको कारणले लाइभ घरहरू भवनहरू भत्केको देख्नु भएको छ साथीहरू, लाइभ कि आफ्नै आँखा अगाडि? Have you ever seen? देख्नु त भएको होला, राइट? कस्तो दुःख लाग्छ होइन त साथीहरू? सधैँ नै। अर्को शब्द छ हामीसँग चिखाजुकु भन्ने छ। चिखाजुकु भनेको नजिक जानु, बी ओके, सो नियर, चिखाजुकु। ओकुरेरू लुक्नु। ओके, नयाँ शब्द छ है साथीहरू, लुक्नु। भूकम्प आउँदैछ भने you have to look, सुरक्षित ठाउँमा लुक्नुहुन्छ नि। लुकिन्छ कि लुकिँदैन कि भागिन्छ साथीहरू? जेसुकै पर्ला, अघि मैले भने नि एकजना व्यक्ति मेरै अगाडि झरेको थियो भन्यो। अब ऊ सुरक्षित ठाउँमा बसेको भए त त्यस्तो प्रब्लम त हुने थिएन नि होइन? सुरक्षित ठाउँमा लुक्नु बस्नु, सरेवा खाकुरेरू त इमास ने खाकुरेरू, ठिक छ। र आवातेरू भनेको चाहिँ आत्तिनु। मिनासान आवाते मस्ने, आत्तिनुहुन्छ भूकम्प आउँदाखेरि आत्तिन्छौँ, ह्युमन नेचर न हो, हामी आत्तिन्छौँ है साथीहरू। तर एकदमै संयमता अप्नाउनु भयो भने त्यस्तो परिस्थितिलाई पनि हामीले ह्यान्डल गर्न सक्छौँ, सम्हाल्न सक्छौँ, राइट? आशिषजी हो कि होइन भन्नुहोस् त? ओके, आवातेरू नवा छोत्तो ताइहेन देश ने है, आत्तिने पनि त्यो एउटा गाह्रै कुरा हो, राइट? यो कुरा सिक्दैछौँ। र ओचिचुकु भन्ने देख्नुहुन्छ, शान्त रहनु। भूकम्प आयो भन्दैमा हो हल्ला गर्ने, चिच्याउने, लौ न के के नै भए जस्तो होइन नि साथीहरू। हामी प्रकृतिको अन्डरमा छौँ, प्रकृति हाम्रो अन्डरमा त छैन। त्यसैले बेला बेलामा हामीले प्रकृतिले नचाउँछ, हँसाउँछ, रुवाउँछ। Is that clear? हो कि होइन? ल भन्नुहोस् त, मेरो कुरामा एग्री हुनुहुन्छ? प्रकृतिले हामीलाई बेला बेलामा हँसाउँछ पनि, रुवाउँछ पनि, दुखाउँछ पनि, राइट? बुझ्नुभयो? मार्छ पनि, बचाउँछ पनि, होइन त? Okay, so we have to save nature, होइन त? हो नि सेन्सै। ओके, ल हेर्नुहोस् त, प्रकृतिले कति लिएको रहेछ है, शान्त रहनु। र अर्को छ कौदौ सुरु, कदम चाल्ने, स्टेप चाल्ने। अब सुरक्षित रहन के के स्टेप चाल्ने? सेवा धेरु धेरु भनेर त सिकिसक्नु भएको शब्द थियो। निस्कने अनि जानुलाई पनि भन्छौँ नि, नान्जिनी देमासका कति बजे निस्किनुहुन्छ खडे देश नै। ल मलाई एउटा शब्द लेखिहाल्नुहोस् है त। ओके, हँसाउनु रुवाउने त मान्छेले होला नि सेन्से, लभली छन्। नो, मान्छेमा मात्र विश्वास नगर्नु न, नेचरले हेर्नुहोस् त कहिलेकाहीँ कस्तो त्यो कि घाम लागिरहेको हुन्छ, आफूले शीतल खोज्छौँ, राइट? पानी एक्कासी परिदिन्छ, कस्तो सरप्राइज टाइपको के हाँस उठ्छ कि। ओके, अब बुझौँ है त, रुवाउने चाहिँ कस्तो भयो त? नसोचेको तरिकाले आफू यात्रा गरिरहेको हुन्छ, बाढी आइदिन्छ, पहिरो आइदिन्छ, क्षति कसलाई भयो? मानवलाई भयो कि भएन? सी हामीले रुवायो पनि, मैले त्यो केसले भन्न खोजेको कि साथीहरू, not it, यो कमेडियन तरिकाले भन्न चाहिँ खोजेको होइन। बुझ्नुभयो लभली चाहिँ? बुझेको भने हाई सेन्सै भनिदिने नि, बुझेन भने फेरि हामी डिस्कस गर्ने। ल डिस्कस गर्दा नि ढिला भयो भने फेरि तपाईँलाई साथीहरूले नै ठिक पार्नुहुन्छ है।
ल यता हेरौँ है त साथीहरू, धेरु ठिकै छ है। निस्किनु र जानु भन्यो भने निकाल्नुलाई के भन्छ ल भन्नुहोस् त। ल कमेन्ट बक्समा लेखिहाल्ने। What about निकाल्ने? निकाल्ने है खाइदिएको त है, निकाल्नेलाई के भन्ने? लाइक this, like this. Okay, के भन्ने हो साथीहरू? निकाल्ने भन्ने शब्दै बिर्सिनु भयो। ओके इन्द्र सान आरिगतको दिपकजी भएन है, म अब कान समाउनु मन लाग्यो दिपक सानलाई चाहिँ। निकाल्नुलाई इरेरू भन्छ, त्यही सिकाएको हो। किसन सान सुतेरू भनेको फाल्नु हो। आशिष सान देखिमास भनेको सक्नु हो। अझै पनि मिनिङ चाहिँ तिनजना साथीहरूले रङ गरिरहनु भएको छ। यही हो पढेको अनलाइनबाट पनि यस्तो मिस्टेक भएन हो साथीहरू। अलि अगाडि आउनु भए म कान बटार्नु हुन्थ्यो तपाईँहरूलाई, अलि यहाँबाट मिलेन। ओके, डोल्मा सानले लेख्नुभयो दासी मास टेक आउट, दासी मास। अरे दिपकजी अब चाहिँ म चाहिँ गाली नै गर्ने हो। तोरु भनेको के हो? झिक्नु त हो, झिक्नु, लुट्नु, टिप्नु, धेरै मिनिङ छ, खिच्नु, राइट? तर अझै पनि झिक्नु भन्नको लागि एक्ज्याक्टली मिनिङ लाग्छ दासी मास झिक्ने। र दासी मासको खान्ची कसलाई आउँछ ल भन्नुहोस् त? एनी वान can write दासी मास? ओके ल के होला भन्नुहोस् त दासी मासको खान्जी आउनु त पर्ने हो साथीहरूलाई। दासी मास नो खान्जी वा खोरे देशने मिनासान दासु, राइट? ए होइन र? अनि कहाँ रङ गरिरहनु भएको भएन है साथीहरू, यसरी चाहिँ ध्यान दिनु भएन है तपाईँहरूले, अलिक पुगेन ध्यान, अलि मेहनत गर्नु पर्यो। फेसबुकबाट त साथीहरूले मजाले दिइरहनु भएको छ, हाम्रो साथीहरू चाहिँ बेला बेलामा उटपट्याङ गर्दै हुनुहुन्छ। ओके, यहाँसम्म क्लियर हुनुभयो? मेरो प्रश्न त्यो हो। ओके, नेक्स्टमा जाने ल। ओके, मैले यहाँनिर एउटा कुरा छुटेँ है साथीहरू। साइकिन भन्ने शब्द सुन्नुभएको थियो आजकल, रिसेन्टली, now, हालको हाल अहिलेको स्थिति भनेर सिकेको थियो भने now different word साइसिन भन्ने पनि नयाँ शब्द छ है, जसको अर्थ हालको अवस्था आजकल भर्खरको भन्ने बुझिन्छ, ताजा अपडेट कि बुझ्नुभयो? ताजा अपडेट। ओके, जसलाई हामी के भन्छौँ? साइसिन भन्छौँ है। ओके, अब जानेछौँ नेक्स्ट टपिकमा। ल हेर्नुहोस् त, खाकुनिन सुरु। खाकुनिन सुरु त आउँछ है, कन्फर्म हुनु, निश्चय गर्नु, यो सिक्नु भएको थियो, राइट? अर्को छ हामीसँग खाइगान भनेको समुद्री तट है। ओके, खाइगान भन्ने देख्नुभयो। अर्को छ जौरीको सुरु भनेको छ जमिनमा आउनु, ल्यान्डिङ हुनु। अब सुनामी आउँदैछ है भन्ने अलर्ट पाएपछि तपाईँले के गर्नुहुन्छ त? अत्त नपत्त स्विमिङ गर्दै जमिनमा ल्यान्डिङ हुन खोज्नुहुन्छ है। अब कुनै माथिबाट दुर्घटना हुँदैछ है भने नि हतपति ल्यान्ड भएर जमिनमा आइहाल्नुलाई चाहिँ के भन्छौँ? है करे आनो जोरीको सुरु भनिन्छ है त। ओके, देमास र दासी मासमा के फरक छ अरे? ल हुन्न नि, के भन्नुभएको डोल्माजी अहिले आएर यस्तो नि हुन्छ। देमास र दासी मासमा के हुन्छ साथीहरू? पार्टिकलको फरक बुझौँ। ल सुन्नुहोस् ल डोल्माजी, एनिवे ढिलै भए पनि मलाई यो क्वेसन सोधिहाल्नु भयो। ल सुन्ने सुन्ने सुन्ने, एकछिन मेरो कुरा सुन्नुहोस् है। ए ए गरेर हाँस्दै हुनुहुन्छ है साथीहरू। ल सुन्ने ल डोल्माजी। ओके नै, अब मैले तपाईँलाई उदाहरण दिनु पर्यो भने ए त सुन्नुहोस् ल डोल्माजी, तपाईँले घरमा कुकुर पाल्नु भएको छ? पाल्नु भएको छ? पहिला भन्नुहोस् त, पाल्नु भएको छ कि छैन? कुकुर बिरालो समथिङ छ? यस मात्र गर्नु न छ भने अरू केही पर्दैन, छ कि छैन? एन्सर आएन है। म एकछिन डोल्माजीको एन्सर वेट गरिरहेको छु, किनभने उहाँले नबुझेको कुरा निकालिहाल्नु भयो। सायद उहाँको मात्रै प्रब्लम होइन, सबैजना साथीहरूको हुनुहुन्छ है। अरू साथीहरू त चुपचाप सुन्ने मात्रै हो। डोल्मा सानो हुनुहुन्छ कि नबुझेको कुरा उहाँलाई चाहियो भनेपछि चाहियो, बुझ्नै पर्छ। कहिले तपाईँहरूले त्यसो गर्नुभयो? सो सुन्नुहोस् ल, गा देमास हुन्छ है। जस्तै इनु हेर्नुहोस् है, कुकुर बन्द गरेर खोरमा राख्नु भएको छ होइन, अलिअलि हल्लिरहेको थियो, कुकुरको चुकुल खोल्यो, ढोका खुल्यो, उता तुफान भागिदियो, इनुगा देमासिता हुन्छ। ओके, गा पार्टिकल लाग्छ। अब तपाईँले आफैले चुकुल खोलेर निकाल्नुभयो भने दासी मास हुन्छ। बुझ्नुभयो? देमास निस्कनु, दासी मास निकाल्नु, झिक्नु हुने भयो कि यति डिफ्रेन्ट त हो नि। अब क्लियर हुनुभयो? ल क्लियर भएका छ भने हाई सेन्सेई भन्ने ल। एभ्री वान यो क्लियर? सबैजनाले क्लियर हुनुभयो? ओके, 90% आयो। अब मैले एकचोटि कलासान हजुरको एन्सर कसले म्यासेज गरिरहनु भएको छ 90%को, मलाई एकचोटि कमेन्ट बक्समा फेरि त्यो म्यासेजलाई कपी पेस्ट गरेर सेन्ड गरिदिइहाल्नुहोस् त। I wanna see, फेरि म हेर्न चाहन्छु ल। क्लियर हुनुभयो राइट? अगाडि नै बुझेको थिएँ नि, अझै अगाडि अनि मेरो टेस्ट गर्नुभएको हो डोल्माजी। ओके, एनिवे यता जाने ल। हाई जुगी वा हिजोनी भनेको अत्यन्तै जरुरी, राइट? इमिडिएटली के भन्छ हामीले इमर्जेन्सी कन्डिसनलाई बुझ्छौँ है। र यौसु भन्नाले के अवस्था के भइरहेको छ भन्नु पर्यो भने चाहिँ यौसु खाइदिएको दासाई, राइट? सिचुएसन के छ भन्नको लागि। र चेत्ताइनी भन्नाले कुनै पनि हालतमा। र अर्को छ यामेरू छोड्नु वा रोकिनुलाई आमेगा यामेता पानी रोकियो। ओके, सिगो यामेमासिता काम छोडिदिएँ। वाकत्ता यति क्लियर हुनुहुन्छ? क्लियर भएका छ भने मिना सानवा हाई सेन्सेई तो खाइते खुदासाई। फेसबुकबाट साथीहरू तपाईँहरूलाई एउटा सानो इन्फर्म है, जसले अहिले हामीसँग लाइभ जोडिनु भएको छ नि, पक्कै पनि नोट त गर्न भ्याइँदैन। अब नोट लेख्नु भए पनि तपाईँहरूले एम्बिसन गुरु जोइन गर्नुभयो भने सजिलो हुन्छ कि। ल, यहाँसम्म क्लियर है। अब जाउँ आन्जेन्ना। ओके, आन्जेन्ना हेर्नुहोस् त, सुरक्षित। आन्जेन्ना तोकरो नि सुरक्षित ठाउँमा जाउँ। कारा र नि खाकेते भन्नाले बाट वा देखि, र काकेते भन्नाले सम्म भनी पनि बुझिन्छ। योभन्दा अगाडि हामीले कारा र मादेको कुरा गरिरहेको थियौँ, अहिले आएर अलिकति फरक पाउनुभयो, राइट? र खान्तो, खान्तो भनेको कान्तो, कान्तो एउटा प्रान्तको नाम चाहिँ। लाइभ स्टक फार्मिङको एक्जाम दिएकोमा 90% आयो सर, अब इन्टरभ्यूको तयारी रिएप्लाई कता गर्ने हो सर भनिदिनुहोस् न भन्नुभएको छ दिपक सर। यसको लागि चाहिँ तपाईँले एकचोटि आस्क गुरुमा मलाई आफ्नो कुराहरू राख्नुहोस् ल। अहिले चाहिँ हामीले यहाँबाट अहिले के पनि भन्न मिलिरहेको हुँदैन, अहिले पढाइमा फोकस गर्दैछौँ, ठिक छ। र सुरुमा त तपाईँले पास गर्नुभएको लागि thank you so much र बधाई पनि छ। ओके दिपक सर, एकदम बधाई छ हाम्रो यस एम्बिसन गुरुबाट पढ्नुभएका साथीले पास गरिरहनु भएको रहेछ। Thank you so much. यो ओमेदेतो गजाइमास, thank you. ल है साथीहरू, हाम्रो दिपक सरलाई तपाईँहरूले पनि निहोङ्गो दे ओमेदेतो गजाइमास गौखाको सित्ता सित्ता नहुँदैन ओमेदेतो गजाइमास खाइते मोइदैछ, उहाँलाई बधाई छ भनेर लेखिदिउँ ल। अब उहाँले त वास्तवमा लड्डु सड्डु दिएर पाठिदिनु पर्ने हो होइन, तर हामी चाहिँ बधाई दिउँ है त साथीहरू। ल thank you so much. ल अब यता जाउँ है साथीहरू। कान्तो भन्ने एउटा प्रान्तको नाम छ है, कान्तो चुयो, कान्तो क्षेत्र। मिकोमी भन्ने, ओके मिकोमी नयाँ शब्द चाहिँ सम्भावनाहरू। ओके है ल, लभलीजीले तपाईँलाई विस गरिसक्नुभयो है, ओमेदेतो गजाइमास भन्दै ल बधाई छ अरे ल। ओके अर्को छ इजु सेउतो, इजु टापु तोखाई क्षेत्र निश्चित एउटा इलाकाको नाम छ। खाकारिन भन्नाले स्टाफलाई बुझ्न सक्छौँ है त, स्टाफ खाकारिनी खुदासाई स्टाफलाई सोध्नुहोस्। अब योभन्दा अगाडि खाकारिन भन्न साथ हामीले के के भन्ने सोचिरहेका थियौँ नि, बट now simple शब्द के देख्नुभयो त? काताकाना देखाको त सुताफु देस्केदो हिरागाना देवा खाकारिन खाइतेमो हिदेशो ने। ठिक छ साथीहरू, यहाँसम्म क्लियर हुनुभयो? ओके ल क्लियर भएका छौँ। खै म्यासेज आएन त? खोइ त साथीहरू, क्लियर भएको हो कि अझै सार्दै हुनुहुन्छ? साथीहरू ध्यान कता छ तपाईँहरूको? लेख्नु पर्यो। ओके हाई क्लियर छ है। अब जानेछौँ सिजी मितेको त छ सिजी। ओके हामीले त सिजी भन्ने छ त चौधरी ग्रुप भन्ने सम्झिन्छौँ हो, मेरो माइन्डमा नि त्यही आइहाल्थ्यो राइट आशिषजी, हो कि होइन भन्नुहोस् त? सिजी ग्रुप भन्न साथ we think Chaudhary group. Okay हाम्रो नेपालको एउटा ब्रान्डिङको नाम आउँथ्यो, बट now यहाँ सिजी भन्न साथ के बुझ्नुहुन्छ? केही निर्देशनहरूलाई बुझ्छौँ है साथीहरू, कमान्डिङहरूलाई बुझ्छौँ सिजी। र अर्को छ सीता गाउँ पालना गर्नु, सिजी हो सीता गाउँ तोयो नभए नियमहरू पालना गर्नु। अब योभन्दा अगाडि चाहिँ अनि किसोकु वा मामोरू भनेको चाहिँ के थियो त? नियम कानुनहरू पालना गर्नु भन्छौँ। यहाँ नियम र निर्देशन फरक हो नि होइन र? हो कि होइन साथीहरू? नियम किसोकु, सिजी निर्देशन, is this same meaning? एउटै अर्थ हो त? होइन नि, डिफ्रेन्ट छ। किसोकु वा मामोरू भनेको चाहिँ नियम पालना गर्नुभयो भने, अर्को छ यहाँ चाहिँ सिजी सितागाओ, ओके, निर्देशन पालना गर्नु है। फरक शब्द चाहिँ तोसियो मितेको त चाहिँ उमेर ढल्केकाहरूलाई हामीले तोसियो भन्छौँ। त्यस्तै तोसी अनो ओतोसी योरी भन्नाले बुढाबुढी, वृद्ध वृद्धा भन्न खोजेको है साथीहरू, त्यसलाई याद गर्न सक्नुहुन्छ। युसेन प्राथमिकता र युरे भन्नाले कम्पन है, कम्पन विट गर्छ नि, भूकम्पको कम्पन महसुस गर्नुभएकै होला, गरेका छौँ आशिष चाहिँ। अनि फेसबुकबाट साथीहरू, what about you? तपाईँहरूले have you ever feel like डुई डुई डुई, ओके भुइँचालो आए जस्तो छ भन्नुहुन्छ नि, त्यस्तो फिल गरेका छौँ है। के भयो भन्छ नि एकैचोटि होइन, हिँडिरहेका थियौँ डुङ डुङ भएको छ है। ओके, त्यसलाई हामी के भन्न सक्छौँ? युरेतो इमास नै। र अर्को छ केही खाइसुरु, सावधानी अपनाउनु। करेमो यो को कुदासाई नै सम्झिनुहोस् है। एकदम यहाँनिर जति पनि शब्द सिक्नु भएको छ, it's all about entry level as well है। एन्ट्री लेभलको लागि पनि धेरै काम लाग्छ। ओके है, जा चुकी वा मामोरु, मामोरु भनेको जोगाउनु पनि हुन्छ है, नियमहरू जोगाउनु पालना गर्नुलाई पनि लाग्छ नि है। मामोरु संरक्षण गर्नुलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यो शब्द। त्यस्तै अर्को छ बितेको दशा मियो मामोरु भन्नुभयो भने चाहिँ यसको अर्थ निभाउनु। ओके, कस्तो हो त? तपाईँले आफ्नो कर्तव्य निभाउनु, ड्युटी निभाउनुलाई पनि मियो मामोरु भनिन्छ है, ठिक छ। र अर्को छ खागु, थाहा भएकै कुरा हो, फर्निचर। सिनगेन भन्ने नयाँ शब्द देख्नु भएको छ, भूकम्पको केन्द्रबिन्दु। र अर्को छ खाइतै भन्नाले समुद्रको पिँध है, तलको भाग भयो भने। अर्को छ नो ओसोरेगाहरू भन्यो भने को खतरामा छ, ओसोरेगाहरू। चुकी वा आनो किङ्क्यो जिसिन सोकुहो भन्नाले भूकम्पको पूर्व चेतावनी। ल साथीहरू, हामी च्याप्टर स्टार्टिङ गर्ने बेलामा भूकम्पको कम्पनको महसुस भएको भिडियो पनि हेर्नेछौँ है त। अनि जापानमा चाहिँ भूकम्पको लागि पूर्व चेतावनी कसरी आउँछ त्यो पनि भिडियोमा हेर्ने ल त साथीहरू। यही त्यसले हेर्ने कि नहेर्ने कमेन्ट बक्समा लेखिहाल्ने ल, हेर्न चाहनुहुन्छ नि होइन। त्यो भयो भने प्र्याक्टिकल नलेज हुन्छ है, कसरी सुरक्षित हुने भन्ने कुरा हामी भिडियो पनि हेर्नेछौँ ल, तपाईँहरूकै लागि हो यो कुरा, ठिक छ। अर्को छ हामीसँग सिगा भन्ने छ है साथीहरू। सिगा एउटा जापानको प्लेस नाम छ, ह्योगो, सिगा, मिए, ओके, वाकायामा, ओके, खावागा, राइट। को छ किन्चिकी हो, किन्की क्षेत्र है। र खान्जिरु साथीहरू, खान्जिरु। ल साथीहरू, मलाई यो खान्जिरुको मिनिङ चाहिँ बताइदिनुहोस् न त, कसैले आउँछ? ल सानो च्यालेन्ज, खान्जिरु कुरे दो यो इमे देसु का? खाइते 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 कुदासाई। खान्जिरु वा नान देशौ का? के चाहिँ होला त खान्जिरु भनेको? आइन। ओके, आइन। सेन्सेई, सिगा भनेको के हो भन्नुभएको सजिकलाजी। सिगा भनेको एउटा जापानको प्लेसहरूको नाम लेखिरहेको छु है। सिगा, ह्योगो, मिए, वाकायामा, कागावा, किङ्की, यी सब जापानको प्लेसहरूको नाम हो, बुझ्नुभयो? त्यति हाम्रो एक्स्ट्रा मिनिङ भन्ने हुँदैन, उनीहरूको आफ्नो नाम त आफ्नै भाषामा हुने भयो नि त। ओके विमलाजी, आरिगातो गोजाइमासु। महसुस गर्नु होइन त, महसुस गर्नुलाई हामी के भन्छौँ? खान्जिरो ने। वखत्ता। Thank you so much विमलाजी, आरिगातो गोजाइमासु, thank you. High ज्या चुकी अर्को टपिकमा जाने है त। अर्को छ अनो बौसाई कुन्द्रेन भन्ने छ है। बौसाई कुन्द्रेन भनेको आपतकालीन उद्धारको अभ्यासलाई भन्छौँ है। र अर्को छ हिनान कुन्द्रेन छ नि, हेर्नुहोस् त। हिनान कुन्द्रेन भनेको सुरक्षित ठाउँमा जाने प्रशिक्षण, जापानमा तपाईँले मजाले पाउनुहुन्छ है। त्यस्तै अर्को छ बौसाई जुकिन भन्ने छ है, टाउकोलाई जोगाउने हेलमेट। ओके, अब भूकम्प आइरहेछ, टाउको त सेफ गर्नु पर्यो, लुक्नु पर्यो, कसरी सेभ गर्ने होला? यसो जानुहुन्छ कि यसो जानुहुन्छ है, त्यो कुराहरू चाहिँ सिकाइन्छ है, तपाईँलाई प्राथमिक कुराहरू सिकाएको हुन्छ है। र हेरुमेत्तो खाबुरु भन्नाले हेलमेट लगाउनु, द आखेरु ढोका खोल्नु, यो खेसु आगो निभाउनु, र सोखासुरु पनि आगो निभाउनु नै हुन्छ है त। साथीहरू यहाँसम्म ठिक छ, नोट चाहिँ गर्न नबिर्सिने है साथीहरू। अब तपाईँहरूले लेख्नुहोस् लेख्नुहोस् भन्दै गयो भने त हाम्रो त अझै दिन लाग्छ। त्यही त यो लेसनमा भोकाबुलरी यति धेरै छ कि साथीहरू, आज हामीले आधी पढ्दैछौँ, भोलि आधी हुन्छ है। अनि ग्रामरको पोइन्ट पनि त छ नि है। ल यति क्लियर हुनुभयो? कमेन्टमा लेख्ने ल साथीहरू, रेकर्डरबाट त नोट त गरिहाल्नुहुन्छ, I know, त्यति विश्वास त छ नै। So guys, is this clear? यहाँसम्म क्लियर हुनुहुन्छ? बोल्नु चाहिँ हुन्न क्या, साह्रै अप्ठ्यारो लाग्छ हो। ओके ल, thank you. Okay, अर्को बचाउँ है। मितेको दशा स्योबोस्यो, स्योबोस्यो भनेको अग्नि नियन्त्रक कार्यालय है। र यहाँ देख्नुभएको छ इचिक्यु बान आपतकालीन सम्पर्क नम्बर कोरे ओबैदेखु दासाई। अर्को छ आचुमारु भनेको चाहिँ के होला त, हेर्नुहोस् त, जमघट जम्मा आउनु। ओके, डोल्मा सबै न्यु छ है। यस डेफिनेटली सबै न्यु छ यहाँनिर, नयाँ भोक्याबुलरी छ नि त, त्यही भएर अहिले सुन्ने रेकर्डेड भिडियोबाट मजाले लेख्ने है। मितेको दसैँ नाराबु भनेको लाइनमा बस्नु, ठिक छ। र अर्को छ तेङ्को सुरु, तेङ्को सुरु भनेको चाहिँ हाजिरी लिनु, राइट। र अर्को छ होकोकु सुरु, रिपोर्ट दिनु, र सिरासिरु भनेको जानकारी गराउनु। ओके, यहाँसम्म क्लियर हुनुभयो? ल, यहाँसम्म क्लियर भएका छ भने हाई सेन्सेई भनेर लेख्ने। ल साथीहरू, म चाहिँ साइडमा बसेर भन्छु ल, ताकि तपाईँलाई रेकर्डेडबाट लेख्न सजिलो होस्। भकत्ता। ल, यहाँसम्म क्लियर हुनुभयो है। अर्को शब्द छ हामीसँग सिसै, मितेको त छ सिसै त यो नवा के छ मुद्रा, मुद्रा है साथीहरू। यो टोन उच्चारण गर्दा चाहिँ मेरो टोनमा चाहिँ मुर्दा मात्रै आउँछ क्या, डोलमा चाहिँ तपाईँको टोन कस्तो आउँछ? मुद्रा भन्ने बुझ्नुहुन्छ? आसन, आसन हो नि है, तर उच्चारण चाहिँ त मुर्दा आउँछ है, मरेको मान्छेको टोन पो आउँछ त हौ कहिलेकाहीँ त। ठ्याक्कै त्यो टोन कि रेगुलर प्रयोग गर्दैनौ, नगर्नाले त साह्रै दुःख पो पाइन्छ त होइन त। मादा मादा ने। ओके ल, अर्को छ है त हिक्कुकु, हिकुसुरु भन्ने छ है साथीहरू। हिकुसुरु हो, होचो पार्नु हो, तर हिकुकु सुरु भन्ने छ है यसमा नयाँ शब्द। हिकुकु सुरु वा मेक it ल है, होचो पार्नु। अब म यसरी पढाइरहेको छु, यत्तिको बस्यो भने हिकाको सिता ने। अरे आनो स्यागामु मितेको त चाहिँ, स्यागामु भनेको चाहिँ शरीरलाई झुक्नु है, झुकेर जानु पर्यो। स्यागामु मितेको त शरीरलाई डल्लो पारेर बस्नु। अब भूकम्प आयो भने एकदमै तन्केर बस्ने हो त डोल्मा चाहिँ। हामी त कतै कुनामा गएर यस्तरी लुकेर बस्छौँ नि, बसिन्छ कि बसिँदैन? बसिन्छ साथीहरू? के आज डोलमा कहाँ गएछिन् भनेर प्यारेन्ट्सले लट्ठी लिएर लखर्दाखेरि त लुक्नलाई भए नि त मजाले बसिन्छ होला नि त। डोलमा चाहिँ सानोमा बस्नुभयो। लभलीजी, हजुरले पनि सानोमा बस्नुभयो कि बस्नु भएन भन्नुहोस् त? आथमाका कोच्या कोच्या देछ। ओके, उहाँको चाहिँ टाउको कन्फ्युज भयो अरे। ल लभली सानो, अब आरामले अहिले रेकर्डेड भिडियोबाट लेख्ने बसिन्छ नि सेन्सेई। ओके, शशिकला सान अझै अहिले पनि बस्नुहुन्छ? प्यारेन्ट्सले कहाँ गइछ आज शशिकला, पढ्नु सर्नु छैन भन्दै लट्ठी लिएर आएको छ नि शशिकला लुकेर खाटमुनि लुक्ने हो। ओके, बाहिर गएर राम राम गरिन्छ सेन्सेई, अरे राम राम गरिन्छ। ओके, साथीहरूले आफ्नो पोल चाहिँ खोल्दै हुनुहुन्छ है। सोधैछ नि, हामीले चाहिँ त्यस्तो गर्नु परेन साथीहरू। तर सानोमा मैले पनि क्लासमा चाहिँ साथीहरू होमवर्क नगरेको बेला सरले अरू टिचरले अरू साथीहरूलाई पिटिरहेको देख्दाखेरि त म पनि बेन्च मुनि चाहिँ लुकेको थिएँ। कति गाह्रो हुँदो रहेछ हौ लुक्नको लागि, राइट? ओके, सरे भने यता मितेको त चाहिँ स्यागामु त यो इमिने, स्यागामु भन्ने अर्थ हो नि त्यसलाई है। ओके, कुचिनी आतेरू मितेको त चाहिँ कुचिनी आतेरू भनेको चाहिँ रुमालले मुख छोप्नु, धुलोहरू पर्छ कि भनेर है। ओके, डस्टको केसमा है। खासै हौसाकी भन्नाले चाहिँ फायर अलार्म है, आगो लागि बल्यो भने चाहिँ उल्टा आवाजहरू आउने। यसको नि भिडियो चाहिँ हेर्नेछ है। नारु भनेको बज्नु र सिन्धो भन्नाले भूकम्पको तीव्रता, कम्पन, मापन भन्नको लागि प्रयोग गरिन्छ। डोलमा चाहिँ किन हाँसेर बस्नुभयो किसन सान? किन अहिलेसम्म हाँसेर बस्नुभयो? यहाँसम्म क्लियर हुनुभयो? मेरो त्यो प्रश्न हो। हाँसेर बसेपछि त सो गाइस क्लियर होइन? यहाँसम्म क्लियर हुनुभयो डोल्माजी? धेरै डिफ्रेन्ट मिनिङ रहेछ है। अब अर्को छ है त, ओसामारु भन्ने देख्नुहुन्छ है, रोक्नु ओसामारु। योभन्दा अगाडि तोमेरु तोमारु सिकिरहनु भएको थियो, बट this time different है। ओसामारु भूकम्प रोकिनु भन्न खोजेको है। अनि युरेगा ओसामारु भनेको कम्पन रोक्नु, के छ कम्पन रोकिनु है साथीहरू। वास्तवमा चाहिँ कम्पन रोकिनु हो कि भूकम्प आइरहेछ, सुई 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 आइरहेछ, अब बिस्तारै रोकिनु वा ओसामारु देश। त यति छ है। कसले हो टाउको दुख्यो भन्नुभएको? लभलीजी अथवा कोच्या कोच्या नि न त यो टाउको दुखेको हो?
अब यही कुरा प्र्याक्टिकल्ली बुझिएन छ भने त त्योभन्दा पनि डबल टाउको दुख्ने भयो। यो के भइरहेछ हौ जापानमा त इचिनिची नै साङखाई या योनखाई गुराई जापानमा भूकम्प एक दिनमा 3-4 पटक त नर्मल नै भयो, बुझ्नुभयो? किनकि समुद्रमा धेरै टापु भएको राष्ट्र कुन हो त? जापान हो नि होइन? विश्वमा तपाईँले हेर्नुहुन्छ भने। र सुरक्षित रहनको लागि सिकाउने शब्दहरू हुन् हो लभलीजी, सिकाउने शब्द भएकोले त अब तपाईँहरूले त टाउकोमा फुटाएर पनि हाल्नुपर्ने भयो कि सिकाउने भयो नि होइन र? यस्तो शब्दहरू थाहा भएन भने गाह्रो पर्छ है त। अर्को छ हिनान भनेको खाली गर्नु, ठिक छ। खाइसी सुरु भन्नाले चाहिँ सुरु गर्नु, नयाँ शब्द छ फेरि। र नाकानिवा भन्नु खोजेको छ आँगन, ओके। र अर्को छ कोतो, टिम कोतो भन्नाले प्रत्येक टिम भन्नको लागि बुझिन्छ है, प्रत्येक टिम। अब तपाईँले हितोकोतो भन्ने शब्द सिक्नु भएको थिए, कुनै आफ्नो शब्दहरू भन्नुहोस् त भन्नको लागि सिकिसकेको टपिक थियो, ठिक छ। अब हामी जानेछौँ नेक्स्ट टपिकमा। हेर्नुहोस् त, निगे ओकुरेरु भन्ने छ है, भाग्न असफल हुनु, भाग्नलाई ढिला हुनु कि। र अर्को शब्द छ हाम्रो हितोचु, हितोचु भन्नाले एक एक गरी एउटा एउटा। सुकिवा मित्ते मावारु भनेको चाहिँ के छ त? घुस्दै जानु कि, हेर्दै घुस्नु, मावारू भित्र भित्र छिर्नु, ओके। यसलाई बुझिन्छ भने केमुरी अनो ताइकेन भन्नाले धुवाको अनुभव। साथीहरू, कहिलेकाहीँ हामीले नसोचेको घटना पर्छ है हाम्रो लाइफमा, जस्तै आगलागीको फेस गर्नुपर्ने हुन्छ। आगलागीको फेस गर्दै जाँदाखेरि हामीले धुवाको बाटो भएर निस्किँदाखेरि धुवाको अलि नमिठो अनुभव गरिन्छ होइन त? लभली चाहिँ गर्नुभएको छ तपाईँको? आई विस यस्तो त कसैले पनि नहोस् नै, तर नसोचेको तरिकाले हाम्रो लाइफमा त्यस्तो चाहिँ घटनाहरू घटिदिन्छ, राइट? एकदम ठुलो आग लाग्यो कि त्यसको धुवाको गन्धले हामीले कति असर पारेको हुन्छ नि, गरेको छु भन्नुभयो है, जसलाई हामी के भन्छौँ त? केमुरी ताइकेन भनिन्छ है। त्यो शब्द याद गर्नु होला। अर्को शब्द छ केमुरी भन्ने त बुझिहाल्नुभयो, धुवाँ, राइट? सुगिवा जिउमानसुरु भन्नाले चाहिँ भर्नु है, भर्नु, फिलअप गर्नु छ। सुसुमु भनेको अगाडि बढ्नु, सुसुन्दै मास अगाडि बढिरहेछ, सुसुमु अगाडि बढ्नु, सुसुन्दै मास ने। निगेरुवा भाग्नु, सुगिवा एतो ने चिउतेन भन्नाले चाहिँ ध्यान दिनुपर्ने कुराहरू, ओके, इम्पोर्टेन्ट पोइन्टहरू। र केमुरियोसु भन्नाले चाहिँ धुवाँ निल्नु। र खोए भन्नाले हामीले सिकेको शब्द के थियो त? आवाज र स्वर। यदि तपाईँ पुरिनु भएको छ, तपाईँले कतै आफ्नो कानले चाहिँ कोही हामीलाई रेस्क्युको लागि आइरहेको छ भने आवाज दिन त सक्नु पर्यो, म यहाँ छु, हेल्प मी, हेल्प मी भन्न त सक्नु पर्यो। पर्छ कि पर्दैन ल भन्नुहोस् ल साथीहरू, it's a very important word होइन? त्यस्तो लागेन र? कोही हो दासु आवाज निकाल्ने हो कि कोही हो दासु ठुलो आवाज निकाल्ने। चिसाई कोही हो दासी तारा दारेमो नै त्यसो दाइनी कोनाइ नै कोही पनि हेल्प गर्न आउनुहुन्न नि है। त्यसैले हो कि कोही हो दासु ठुलो स्वरले बोलाउने गर्नु पर्यो, ठिक छ। र अर्को छ, साथीहरूले धुवाँ निल्नु भएको छ कि छैन? कसैले छ? फेरि चुरोटको धुवाँ होइन है साथीहरू। तपाईँले कहिलेकाहीँ हामी बाटोमा हिँड्दै जाँदा रोड स्ट्राइक भइरहेको हुन्छ, बाटो बन्द भइरहेको हुन्छ होइन, त्यस्तो बेलामा के भन्छ अरे साथीहरू, टियर ग्यास भन्छ नि होइन। टियर ग्यास कसैले फेस गर्नुभएको छ? त्यसरी रियली टफ है, कस्तो गाह्रो हुन्छ है, निसासिन्छ, सास फेर्न गाह्रो हुन्छ, हामी हताश हुँदै कता कता पुग्छौँ होइन। ल हो, त्यो कुरा चाहिँ आँखा पोल्छ, धमिलो हुन्छ, तिरिमिरी देख्छौँ कि। ओके, सरी वा डिफ्रेन्ट वर्ड है त। ल अर्को जाउँ हामीले, कोही हो आके आओ भनेको चाहिँ एक अर्कासँग कुरा गर्ने, युखा बुई आन्जेना सुरक्षित। र अर्को चाहिँ होसु नाली पाइप चाहिँ नली पाइप, र नुकु भन्नाले निकाल्नु, साकी टिप भन्ने छ, नयाँ शब्द छ है साथीहरू, टिप। र मुखेरू भन्नाले सिधै लक्षित दिशातर्फ अगाडि बढ्नु, मुखेरू। Okay, go straight. Deepak सान के भयो, नमस्ते गर्दै हुनुहुन्छ त। र निजुब्यो भन्दा चाहिँ त्यही 20 सेकेन्ड भन्न खोजेको ल। यहाँसम्म बाइकको धुवाँ चाहिँ फेस गरेको छु, लभली सानले चाहिँ बाइकको धुवाँ फेस गर्नुभयो। साथीहरूले आफ्नो गाउँघरतिर दाउरामा आगो बालेर खाना बनाउँदाखेरिको धुवाँ फेस गर्नुभएको छ? सायद गर्ल्स ग्रुपले त फेस गर्नुभएको होला है, I am not sure. फेसबुकबाट साथीहरू फेस गरेका छौँ?
भोज भतेरमा जाँदाखेरि, पिकनिक जाँदाखेरि दाउरा बालेर पकाइन्छ नि, त्यति बेलाको धुवा फेस गर्नुभएको छ? छ नि है इन्द्रसान, कति गाह्रो हुन्छ नि त, आँसु आयो होला सायद, आएको आएन रुन्छ है। म त पकाउँदिनँ, चुल्हामा बस्दिनँ भन्नुहुन्छ नि, नयाँ शब्द छ है। ज्या चुकी अर्को शब्द है, गरेको छ सेन्सेई, त्यस्तो त कति हो कति सेन्सेई रे। ओके आयो। ल एनिवे साथीहरू, डिफ्रेन्टमा है त। र तोच्यु भन्नाले हेर्नुहोस् है, भइरहेको क्रिया वा गतिविधिको समयमा खाइतेहरू तोच्युले लेखिरह बेला आनो देङ्कीका के मसित लाइट अफ भयो भन्नको लागि नि प्रयोग गरिन्छ है, नयाँ शब्द थियो। अर्को छ निगिरु भनेको चाहिँ समात्नु। अब समात्नुलाई त अरू पनि शब्दहरू थिए, अहिले चाहिँ हामीले निगिरु है यो शब्द लिइसकेको हो। र अर्को छ फुनस्यासुरु भन्नालाई चाहिँ छर्किने, छर्किन्छौँ नि साथीहरू मेडिसिन। सायद लकडाउनको बेलामा कुनै इन्फ्याक्ट के छ असर नहोस् भनेर मेडिसिनहरू छर्किने बानी भएको थियो है। छर्किनु, आगो धुवाँ धेरै आइराख्यो भने पानी छर्किन्छौँ साथीहरू, छर्किनु भएको छ है। मलाई चाहिँ सानो सानो भाइ बहिनीहरूले चाहिँ आगो बालेर धेरै धुवाँ भएर आफूलाई गाह्रो भयो भने गएर एक बाल्टिनी पानी हालिदिन्थेँ कि साथीहरू। अति उटपट्याङ नि हो तपाईँहरूको सेन्सेई नि बेला बेलामा है। त्यस्तो गरेका छौँ डोल्माजी, धुवाँ भयो भनेर पानी हालिदिएको। ओके, डोल्माजीले पनि गर्नुभएको रहेछ है। ज्या छुकी भयो। き左右ねदायाँ बायाँ मिते कुदासाई। हिदारी मिगी त हिदारी र मिगीको खान्जी सँगै आएको छ भने नाउ सायु तो इमास। र नेराउ लक्षित गर्नु, किएरु भन्नाले निभ्नु। छरे म पनि ल नेक्स्टमा जाउँ है त साथीहरू। अब नेक्स्टमा हेर्नुहोस् त, खान्जिरु भन्ने शब्द चाहिँ महसुस गर्नु, अघि दोहोरिसकेको शब्द थियो। ओचिरु लड्नु छ है साथीहरू। र यो खामु भन्नु पऱ्यो भने बाङ्गिनु है, बाङ्गिनु छ। र मुरियोसुरु भनेको चाहिँ जबरजस्ती गर्नु, अनावश्यक गर्नु। र अर्को छ हिचियोगाहरू अर हिचियोगा नाइ भन्नाले चाहिँ गर्न आवश्यक छ, गर्न आवश्यक छैन भनेर एक्स्ट्रा शब्द राख्न सक्नुहुन्छ, ठिक छ। र अर्को छ तेन्ज्यो भन्नु पऱ्यो भने घरको छत है, सिलिङलाई भन्न खोजेको। र तोदोकु भनेको त पुगिने थाहा नै भइसक्यो, यो अर्थ पुग्नु भनेर सिक्यौँ होइन, यहाँसम्म सिक्नु भइसक्यो। अब तपाईँले त लेखिहाल्नुहुन्छ जिसिन्गा कित्ता तोकिवा भूकम्प आएको बेलामा नै, यो त मिनिङ बुझ्नुहुन्छ है। अर्को छ आबुनाई खतरा, सबैले थाहा भएको कुरा हो। अनो माचिनाका भन्नाले सहरभित्र, सहरमा। र ओकुगाई भन्नाले घर बाहिर, गारासु सिसा ग्लास। र अर्को छ गासु कोन्द्रो भन्ने छ स्टोभ बर्नर, यो नयाँ शब्द छ। र एन्द्रियो प्रभाव। ल साथीहरू, आज हामी यति मात्र पढ्ने ल, धेरै छ, मैले अघि नै भनिसकेँ हामीले 2 दिन लाग्छ। र आजको टपिक मैले तपाईँलाई एन्द्रियो प्रभावसम्ममा मात्रै स्टप गरेका छु। हुन्छ साथीहरू? खोइ त हुन्छ भन्नुभएको। ओके ल डल्मासान प्लिज रेकर्डेड भिडियो अपलोड हुन साथ तपाईँहरूले के गर्नु त नोट बनाइहाल्नुहोस् ल, ताकि हामीले च्याप्टर सिक्ने बेलामा you feel easy to learn, तपाईँलाई सजिलो हुनेछ। र मलाई चाहिँ चाहिन्छ नि फेरि लेख्नु भएको छ छैन कन्फर्म चाहिँ हुनुहोस् ल, तपाईँहरूकै लागि हो नि त है। कण्ठ गर्न त 3 दिन लाग्छ क्या सेन्सेई। आशिषान, तपाईँले मुभी हेर्नुभयो कुनै होइन, मान्नुहोस् ल, मुभी हेर्नुभयो एकदम मनपर्ने मुभी, र तपाईँको साथीले सोध्नुभयो कुन मुभी हेरेको, के के भयो, हिरोनी को छ, हिरो के छ, त्यो सोध्यो भने चाहिँ खर्र भनिदिने होइन त आशिषजी। अहिले सानो यत्रो 1 घन्टाको सानो भोक्याबुलरी जुन तपाईँको लागि इम्पोर्टेन्ट छ भन्दा चाहिँ नसम्झिने, यो त ममाथि अन्याय भयो त आशिषजी। के गर्ने ल भन्नुहोस् त? मुभी हेर्नुभयो भने चाहिँ खर्र है स्टोरी बताइदिने हो। आमामा कति ट्यालेन्ट। जा माता हाई आरिगातो गोजाइमासु, thank you. मेहनत गर्नुहोस् न, सकिन्छ आशिषजी, आत्तिनु पर्दैन है त। ज्यामाता ने आरिगातो गोजाइमासु, thank you guys.